हामी चाहिँ फेरि कहाँ जान आँटेको अरे हामी?
हामी माथि।
के हेर्नलाई?
Side scene.
Side scene होइन, सनराइज।
ए, साइड सिन पनि।
सूर्य उदाएको हेर्नलाई। हामीलाई चाहिँ गाडी लिन आइसकेको छ, त्यही भएर हामी चाहिँ जान आँटेको छौँ साइट सिन हेर्नको लागि। हामी चाहिँ अब त्यहाँ पुगेर देखाउँछौँ। हामी चाहिँ सारङकोटमा सनराइज हेर्न आएको बिहानै, तर शीतलहर परेको छ। हामी जाने चाहिँ यहाँ माथि हो र सबैजना जाडो भयो भन्दैछन्।
जाडो पो छ त, पुस माघ जस्तो चिसो पो छ त।
जाडो भयो भनेर कसैले ज्याकेट लगाएको छन्, कसैले शीतल भएको त। अब हामी गन्तव्यतिर जान्छौँ होला। हामी चाहिँ सारङकोटको इन्ट्री गेटमा आइपुग्यौँ।
पैसा
हामी जाँदैछौँ सबैजना है त।
ल हामी चाहिँ सारङकोटको डाँडामा जाँदैछौँ। आइपुग्यो होइन, यहाँबाट जाने। ल जाउँ माथि। ल यही हो मन्दिर चाहिँ, मन्दिर भन्दा नि गणेशको मूर्ति चाहिँ यही हो। यो झ्याउ भएछ, ढुस्स लगाएर ढुस्स भए अब त्यस्तै त्यस्तै छ। गणेशको मूर्ति चाहिँ यही हो। अगाडिबाट त दामी देखिने रहेछ, तर ढुस्सेले सब बिगारेको छ, कुहिरोले। ल कस्तो लाग्यो ल हेर,
राम्रो खतरा। मलाई चाहिँ यतिखेर पनि गफ लगाएको भन्छ मान्छेले, तर पावरवाला हो है, मैले अर्को चस्मा नलाएर।
पावरवाला हो। ल मुसाजी पनि हुनुहुन्छ, गणेशजी पनि हुनुहुन्छ। राम्रो छ मन्दिर चाहिँ।
पातलो स्वाक्क देखाएर
कस्तो लागिरहेछ त तपाईँलाई?
एकदम रमाइलो लागिरहेछ। हुस्सु लाएर केही देखेको छैन। हाम्रो गाउँतिर त मङ्सिर पुसमा लाग्छ, यहाँ त असारमै हुस्सु लाग्दो रहेछ।
के देखा? अनि अब कस्तो भइरहेछ त अनुभव तपाईँहरूको? सम्धि सम्धिनीको, ए सम्धिनी सम्धिनीको,
सम्झिने सम्झिनेको अब के गर्नु, अब देख्न पाइएन। अब जाउँ आएको बेलामा अब
मेन ठाउँमा फोटो खिच्न पाइएन।
मेन ठाउँमा फोटो खिच्न पाएन, आएको बेलामा हेर्न पाइएन।
पञ्चमुखी, पञ्चमुखी गणेशको पाँचवटा मुखै देखिएन होइन?
बल्ल बल्ल छोरा बुहारीले ल्याइदिएको थिएँ।
ऊ त्यो पाँचवटा मुख छ क्या त्यहाँ।
ए हो र,
अँ हो र भन्दैछ,
त्यही भएर त म यहाँ बसौँ भने
पाँचवटा मुख छ त
तिनवटा त देखियो त अलिअलि।
त्यही भएर त कस्तो के यहाँको चार पाँचवटा फोटो मात्रै खिचेर लान पायो नि त।
होइन, बल्ल बल्ल आएको,
बल्ल बल्ल आएको, फेरि आउने
फेरि अब कहिले हो कहिले आउने, कुन जुगमा कसले ल्याइदिने, बल्ल बल्ल लिएर आइदिएका थियो,
कहिले हो कहिले कसले ल्याइदिने,
कसले ल्याइ।
बल्ल बल्ल लिएर आइदिएका थिएँ।
त्यो पनि भएन।
हेर्न नपाउने बिचरा उनीहरूको पैसा पनि सिद्धियो, हामीले देख्न पनि पाएनौँ, त्यही भेट लाग्यो मलाई त।
ल
पैसाको त कुरो भएन, यहाँ भ्यू देखिनु पर्यो।
होइन त्यही त, पैसा पनि सिद्धियो, भ्यू पनि देखिएन, अनि के गर्नु होइन। उनीहरूको पैसा सिद्ध्याउनु आफूले मजाले हेर्न पाए भएको है, आनन्द भयो।
हिजो चाहिँ राम्रो थियो,
हिजो त एकदम,
हिजो बेलुका त साह्रै राम्रो थियो है, हिजो
मजा आयो।
हिजो त एकदम।
मजा आयो। आज चाहिँ अलिकति
आज नै आउँछ अहिले, अब यहाँ नआए पनि।
अब फेरि अब यहीँको राम्रो छ त।
यहीँको त पञ्चमुखी नि त यहाँ त मम्मी।
पञ्चमुखी के यहाँ भ्यू हेरौँ भनेको तलसम्म केही देखेन है। हामी चाहिँ सारङकोटबाट भर्याङ ओर्लिएर अब जाँदैछौँ अन्त घुम्नलाई होइन।
यस्तो राम्रो भ्यू आयो कि,
यहाँ चाहिँ के गरियो त?
एकदम रमाइलो
यस्तो राम्रो भ्यू आयो कि यस्तो भ्यू आजसम्म हामीले देखेकै थिएन।
रमाइलो कि हामीलाई चाहिँ आज राम्रै जुराएको रहेछ भगवान्ले।
सुरुमै नागराजाको दर्शन पाइयो हो क्या।
बिहान आउँदा त दर्शन पाएको थियो मम्मीले, जय नाग माता त भन्नुभएको थियो, खै नाग माताले खासै सायद जुराइदिनु भयो।
भनेको जय नाग माताले।
हामी चाहिँ आइपुग्यौँ बिन्दबासिनी टेम्पल।
आऊ हामी
हामी चाहिँ यहाँ सामान किन्दैछ, यहाँबाट हामी जान्छौँ बिन्दबासिनी टेम्पल। सामान किन्दै हुँदैछ पूजाको लागि। हामी जाँदैछौँ अब बिन्दबासिनी टेम्पलतिर।
अहिले फुल्यो जस्तो छ डाँडामा होइन सर? के हो नि?
खोलेन छैन, त्यस्तै हो। माथि त लिफ्टमा जाने सुविधा पनि छ 100 रुपियाँ तिरेर, तर हामी चाहिँ सिँढीबाट जान्छौँ। जाँदैछौँ हामी मन्दिरतिर है त।
ल हामी चाहिँ अहिले आइपुग्यौँ बिन्दबासिनी मन्दिर। अब हामी चाहिँ यो एरियातिर हेर्छौँ, घुम्छौँ भनौँ न सर।
मम्मीहरू चाहिँ उता लाइनमा बस्नुभएको छ है। यस्तो छ, उता लाइनमा बस्नुभएको छ।
अन्त हिँडेर जाँदा
यो चाहिँ हामी बसेको होटेलबाट देखिने भ्यू, तर आज आकाश खुलेको छैन। यस्तो छ, यस्तो छ, तर खुलेको छैन आज। त्यो अगाडि चाहिँ स्विमिङ छ, तर आकाश खुलेको छैन आज। यस्तो छ डाँडा काँडा घरै घर। चाहिँ हाम्रो ब्रेकफास्ट यता तिनजना
म दिन्छु, यहीँ राखिदिनु।
यहीँ राखिदिनु भयो भने चाहिँ हामी ट्रान्सफर गरिदिन्छौँ।
के हुँदैन। ल यहाँ चाहिँ ब्रेकफास्ट हामी हान्दैछौँ अब।
यो हाल्नु
हिउँदोमा फेरि त्यो डेभिस फलको फल मिस हुन्छ त्यहाँ, केही देखिन्न,
पानी नै हुँदैन नि त।
ए
पानी हुँदैन। अस्ति त कति दिन त इन्ट्री थिएन त्यहाँ, त्यसै जान पाएको थिएँ पानी नभएर।
ए इन्ट्री फी नै त्यहाँ इन्ट्री फी पनि लाग्छ।
अँ लाग्छ।
लागिहाल्छ नि।
यो मन्दिरमा बाहेक जहाँसुकै लाग्छ इन्ट्री फी।
ए पुम्दीकोट जान पनि लाग्यो।
सानो लाग्यो कि लागेन?
सारङकोट हामी माथि जाँदै गएन।
त्यो मन्दिरसम्म मात्रै जानु।
अँ मन्दिर छ त्यो।
त्यो माथि गयो त्यहाँ पनि लिन्थ्यो पैसा, तर नदेखिदिन्थे गर्थ्यो।
अँ त्यही भएर त्यहाँ चाहिँ सोध्यौँ, सोध्न चाहिँ हामी
हामी कहाँ जाँदैछौँ?
यस्तो उयो के लिने पैसा
पुम्दीकोट जाँदैछौँ।
के यस्तो भन्ने कुरो गर्नु।
सोध्न चाहिँ सोधेँ, यस्तो ऊ भएको छ भन्यो है।
पुम्दीकोट।
लाग्ने हो। अब खोइ खुल्यो भनेदेखि आयो। अब
हामी जाँदैछौँ पुम्दीकोट र कहाँ रे बाबा?
त्यहाँको मान्छे राम्रो रहेछ क्या।
डेभिसकोट
डेभिस फल्स।
राम्रो होइन, यहाँ नगरपालिकाले ठेक्का लिएको भएर, आफ्नै नगरपालिका भएर होला।
गुप्तेश्वर।
अब हामी अहिले गएकै ठाउँमा जानला।
हामी जाँदैछौँ अर्को डाँडा मम्मी,
होइन होइन, अर्कै डाँडा, अघिकै डाँडा चाहिएको छ मम्मीलाई।
अघिको डाँडाको ठ्याक्कै पारिपट्टि,
पारी वारी पारी
पारिपट्टि
ए म त
पारिपट्टि डाँडा मैले
पोखरा सहरबाट।
उकालो गएको।
झर्दाखेरि ऊ भनेर देखाएको थिएँ नि।
अँ
अब त्यो शिव मन्दिरमा शिव
पोखरा सिटी हेर्नु मम्मीहरू।
ल भनौँ।
ल पोखरा सबै छर्लङ्ग हेर, फोटो सोटो खिचेन कहाँ अब त्यो
कस्तो मजाले कुहिरो आउँदो रहेछ है। मैले त्यो कुहिरो त खासै देखा पनि थिएन।
ल हामी चाहिँ कहाँ रे बाबा? पुम्दीकोट
हजुर, मधेसतिर चाहिँ हुन्छ अरे भन्थे।
पुग्न पुग्न आँट्यौँ। खुलिसक्यो त, हावाले
कुहिरो खुल्यो खुल्यो,
गयो गयो,
बढारिहाल्यो त।
अलिकति स्याहार लागेको
ल हो,
भगवान्ले शक्ति दिएछ त्यहाँ,
ल कस्तो लागेको छ तपाईँलाई?
एकदम रमाइलो लाग्छ लाग्न त।
चाँडै दुःखी हुने भयो भनेर।
अनि कुहिरो भनेर चाहिँ मैले देखाएको पनि थिइनँ होइन।
अब खुल्यो, कुहिरो उड्यो,
कुहिरो उडिरहेको छ, मैले कुहिरो खास देखेको पनि थिइनँ।
सिटी त्यहाँ छ। अँ
अहिले म देख्दैछु यहाँ आएर।
रमाइलो लागिरहेको छ तपाईँलाई पनि।
अब यहाँ जाने हो सुई सुई, जहाँ रोकिन्छ त्यहीँ उत्रिनु पर्छ है।
ल ल हामी चाहिँ
हस् हस्
कहिलेकाहीँ त्यस्तो हुन्छ कि गाडीले डिस्टर्ब गरिदिन्छ।
हजुर।
ल त्यहीँ बिच बाटोमा प्यान्ट मिलाउँदैछ धोती
के भयो
भैयाहरूले
भैयाहरू
बेइज्जतीहरू
कहाँ?
त्यहाँ देख्नु भएन त्यहाँ।
भइहाल्छ,
जहाँ पायो त्यहीँ टोइलेट पिसाब।
ल हो आइपुग्यो हामी। ल ओ जय शम्भो, जय शम्भो।
आइपुग्यो है हामी।
मम्मी ल के लागिरहेछ, कस्तो छ?
ए
एक झलक देख्दा कस्तो लाग्यो?
आनन्द आयो ल, कुहिरो आयो, अब देखिँदैन भन्ने पिर लाग्यो त देखियो, यसैमा खुसी लाग्यो।
ला ए ल शम्भोलाई देखियो होइन, जय शम्भोलाई,
जय शम्भो।
जय शम्भोलाई देखियो। ल पारी पारी उ छ, न म खिच्छु एकछिन। कुहिरोहरू उडिरहेछ हल्का, त्यस्तो क्लियर त छैन तर राम्रो छ, यहाँ माथि चाहिँ राम्रो छ।
बुढा तिमी त महादेवको ट्याटु पनि हानेको छौ, कस्तो लागिरहेछ त?
महादेवको भक्त हो म होइन, एकदम खुसी लागेको छ, एकदम खुसी लागेको छ।
अँ
त्यही भएर आज मजा छ, त्यही भएर।
सबैजना दङ्ग मक्ख सबैजना छन्।
बनायो क्या। हामी चाहिँ जाँदैछौँ पुम्दीकोट महादेव है त। ल, महादेवको एक झलक। ल, यो माथि दामी छ।
उयसमा।
के निस्क्यो?
ऊ शिवको।
चन्द्रमा।
यहाँ चाहिँ के भन्छ अरे ठाउँको नाम चाहिँ?
पुम्दीकोट महादेव, पुम्दीकोट। ल, हामी चाहिँ ठ्याक्कै पुम्दीकोट महादेवमा छौँ। अनि यो चाहिँ फेवा लेक माथिबाट देखेको, उता पोखरा सिटी। क्लियर त छैन आज त्यस्तो, तर राम्रै छ, देखिन्छ त्यस। अनि यहाँनिर हुनुहुन्छ हाम्रो मम्स, हाम्रो वाइफ्स, अनि त्यहाँबाट महादेवजी, अनि त्यहाँबाट डमरू।
हामी चाहिँ अब यहाँबाट निस्केको हामी चाहिँ। मम्मीको आफ्नै छ यहाँनिर। हामी चाहिँ
अब जाँदैछौँ।
दाइ, कहाँ जाँदैछौँ अब हामी?
स्तुपा।
शान्ति स्तूपा।
शान्ति स्तूपा, पिस पकौडा। मम्मीहरूको रिभ्यू सुनौँ न त, के भयो, कस्तो लाग्यो?
ए, कस्तो रमाइलो भएको छैन सम्झिने हामी। कस्तो राम्रो भएको छ। सम्झिने सम्झिने भेटेको। अनि त्यहाँबाट रमाइलो गर्दै हिँड्दैछौँ हामी पोखरामा। उहाँको चाहिँ छोरी चाहिँ, मेरो चाहिँ छोरा बुहारी।
ए अँ।
दुईजना अन्त घुम्दै हिँडिरहेको छौँ। उता फिल्ड लाइनबाट आएर हामीलाई घुमाउँदैछन् छोरा बुहारीले, होइन? छोरी बुहारीले, होइन?
अलि बढी नै बोल्छ।
घुमाउँदैछन्।
छोराहरूको छोरा।
अनि त्यहाँबाट आज चाहिँ कुहिरो लाएर अलि आफूले सोचे जस्तो भिडियो चाहिँ बनाउन सकेको छैनौँ हामीले।
तर प्रयास जारी छैन त मम्मी?
प्रयास जारी छ। अब कहाँ कहाँ पुग्दा के के हुन्छ, होइन? ऊ चाहिँ बुहारीको बहिनी, होइन? यता छोरो छ, उता बुढो हुनुहुन्छ, यहाँ बुहारी भइहाल्यो।
यता बुढो, यता हाम्रो दाई, यता हामी। अब हामी जान्छौँ पिस पकौडा। बाई। सबैजना शान्ति स्तूपातिर लाग्दैछन् है त। सबैजना शान्ति स्तूपातिर जाँदैछौँ। यतातिर चाहिँ फेवा लेक छ, ऊ पर चाहिँ पोखरा सिटी छ। मेरो बुढा चाहिँ यहाँ छ, पिस पकौडा चाहिँ ऊ त्यहाँ छ। मैले चाहिँ देखेको छुइनँ। सारङकोट चाहिँ त्यहाँ पारी छ। हामी बिहान गएको ध्वस्तै भयो, हुस्सु लागेर। त्यही भएर अब हामी जाँदैछौँ पिस पकौडा। गाडीले ल्याउँदैन रहेछ, वाकिङमा छौँ। सबैजना हाम्रो टोली अगाडि छ, म चाहिँ क्यामराम्यान है त।
ल, हाम्रो क्यामराम्यान चाहिँ उनी हो, प्रतिमा थापा। यता हेर ल, चाहिँ मोडल भएर आज हिँडे ल, हिरोइन देखे।
ल, हाम्रो टोली चाहिँ पिस पकौडा आइपुग्नु भयो फाइनली। पिस पकौडा।
यहाँभित्र पाउँछ अरे।
ठाउँको नाउँ पिस पकौडा शान्ति।
यो चाहिँ प्लिज इन्जोय the silence भनेको छ है, हल्ला नगर्नु ल। हामी चाहिँ फाइनली पिस पगोडा आइपुग्यौँ। पिस पगोडा हो, हामी चाहिँ फाइनली पिस पगोडा आइपुग्यौँ। यस्तो छ उयो पिस पगोडाको चाहिँ।
अब हामी जाने डेभिज फल, डेभिज फल्स, त्यसपछि गुप्तेश्वर गुफा।
हामी सबैले आइसक्रिम खाँदैछौँ, मम्मीहरूले खानुभयो। यो चाहिँ मेरो, यो चाहिँ बुढाको, सबैको भयो। कहाँ जाँदैछौँ अब हामी? डेभिड फल्स जाँदैछौँ।
गुप्तेश्वर के?
गुप्तेश्वर।
गुप्तेश्वर के र डेभिड फल्स जाँदैछौँ। हामी चाहिँ यहाँ छौँ। हामी चाहिँ पिस पगोडा पुगेर फर्केँ दर्शन गरेर।
पिस पगोडा अनि
ड्याडी अगाडि पिस पगोडा र पुन्दीकोट पुगेर फर्क्यौँ। अब हामी जाँदैछौँ
डेभिड फल्स।
चाहिँ जाँदैछौँ डेभिस फल। यो हो डेभिस। हामी चाहिँ यहाँबाट भित्र जाँदैछौँ है त। यहाँबाट हामी चाहिँ भित्र जाँदैछौँ। But our bad lock, यो चाहिँ बन्द रहेछ, हामी घुम्न पाएनौँ डेभिस फल है त। त्यो बनाइराखेको रहेछ, तर यता पछाडिबाट चाहिँ यस्तो रहेछ होइन। तर अब खै भित्र चाहिँ जान मिल्छ कि मिल्दैन हेरौँ। ए ऊ पानी उ यसरी आउने रहेछ, यहाँबाट चाहिँ यसरी हेर्ने रहेछ है त। तर यो राम्रो थियो होला पहिला, अहिले यस्तो भएको हो। यो चाहिँ बनाउनलाई यस्तो गरेको रहेछ है त। त्यो डेभिड्स फल है त। यहाँ चाहिँ फोहोर छ है। हामी चाहिँ अब गुप्तेश्वर टेम्पलभित्र छिर्न आँट्दैछौँ। अब चाहिँ हामी जाँदैछौँ गुप्तेश्वर टेम्पलभित्र सबैजना। गुप्तेश्वर गुफा, गुप्तेश्वर गुफा।
र हामी चाहिँ जाँदैछौँ गुप्तेश्वर महादेव केभ होइन। राम्रो छ यो है।
एकदमै राम्रो छ।
डिजाइन एकदम राम्रो छ।
हेर्नु होला।
तर यहाँ त फोटोसोटो खिच्न मिल्दैन नि त भित्र त। अँध्यारो हुन्छ, हेर्ने मात्रै हो। यहाँ त भित्र गुफाभित्र छिरेपछि त अँध्यारो हुन्छ।
लिने अहिले नै हो।
निसासिन्छ।
फोटोहरू एक दुईवटा लिउँ न।
लिने हो भने
फर्किँदा नि यही बाटो आउने हो।
खिचिन्छ, थाकिन्छ फोटो।
यस्तो छ है त। यस्तो छ हेर्ने।
है, हामी चाहिँ अब गुप्तेश्वर गुफा छिर्दैछौँ।
गुप्तेश्वर होइन, गुप्तेश्वर, गुप्तेश्वर।
गुप्तेश्वर। अब यहाँबाट भित्रभित्र हामी चाहिँ अनि उतापट्टि रोड निस्किन्छौँ होइन, यहाँबाट
जानु। उतापट्टि पारी हेरिन्छ, निस्किँदैन, आउने यतैबाट हो। देख्न चाहिँ देखिन्छ। रोड होइन, झर्ना आएको देखिन्छ। ल, हामी चाहिँ आइपुग्यौँ गुप्तेश्वर। यो पानीको रहस्यमय छ अरे।
है साथीहरू, मलाई चाहिँ अचम्म लाग्यो। यहाँ ऊ त्यो कर्नरबाट चाहिँ तपाईँहरूले देख्नुभएको होला झर्ना यस्तो राम्रो छ कि त्यहाँ। त्यो चाहिँ हामीले उता बाहिरबाट हेरेको थियौँ, अनि यहाँबाट चाहिँ यसरी हेर्दाखेरि यहाँबाट देखियो यो झर्ना कस्तो राम्रो। भयो।
दामी ठाउँ छ यो, पारी खतरा देखिन्छ।
कुन ठाउँको झर्ना देखेको अरे त?
उतासम्म गइदिन्छ।
कुन ठाउँको झर्ना देखेको अरे?
पारी छ कि डेभिड फल्स।
डेभिड फल्सको चाहिँ यहाँ गुप्तेश्वर गुफाबाट देखिएको झर्ना हो यो चाहिँ। ल बाई। अब हामी जाँदैछौँ सेती कहाँ अरे?
सेती रिभर गोर्ज नदी भन्छ त्यसलाई।
सेती रिभर नदी रे।
अनिखेर
चमेरो गुफा।
चमेरो गुफा अनि महेन्द्र गुफा।